आज हाम्रो यो साथीहरू मिलेर कुखुराको सेकुवा खाने प्लान हो। स्टेरिङमा हुनुहुन्छ हाम्रो थापा काजी र पछाडि हाम्रो विराज सर र ईश्वर सर चाहिँ पछाडि ठेल्ने हुनुहुन्छ। यो रिङ ल्याएर चाहिँ रिङको बिचमा आगो बालेर चाहिँ हामी आज सेकुवा खाने प्लान छ भने यतापट्टि हाम्रो सुरज सर, सुरज श्रेष्ठ, उहाँले चाहिँ हाम्रो रिङको त्यसको लागि के अरे झिरको लागि चाहिँ तार काटिराख्नु भएको छ।
हेलो, नमस्ते सम्पूर्णलाई है, एकदम लट अफ लभ है। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि आज चाहिँ हामी यो मन्थली सदरमुकामबाट चाहिँ अलिकता आधा घन्टा जस्तोको बाटो राइड हान्छौँ होइन। यो देखेको चाहिँ उता चरीकोट दोलखा जाने बाटो हो। अनि हामी चाहिँ यता यो साइड ब्रिज तरेर आउँछौँ। यो देखेको चाहिँ तामाकोशी रिभर हो है। यहाँ मन्थलीबाट नजिकै पर्छ यो चाहिँ। तपाईँहरू आउनुभयो भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी साथीभाइहरू भेटघाट गर्ने कार्यक्रम छ, एसएलसी दिएको साथीहरू है। भेटेर एउटा प्लान नै छ हाम्रो, सेकुवा पोलेर खाने प्लान छ है। अनि यो अहिले देखेको बाटो चाहिँ हामी जान्छौँ यहाँबाट त्यही 3-4 किलोमिटर होला। अनि यो यतापट्टि देखेको साइडतिर चाहिँ यो चनखु, गेलु, नाटिला, चिसापानी जाने बाटो यता यो साइड देखिएको भिडियोको साइडमा। अनि हामी चाहिँ यता लेफ्ट साइड जान्छौँ। लेफ्ट साइड चाहिँ हामी मुइटार पकरबासहरूतिर जान्छौँ होइन। अनि तपाईँहरूलाई अहिले नयाँ केटिएम जाने बाटो नि हो यो। यहाँबाट लगभग 20-25 किलोमिटर चाहिँ सर्ट पर्छ होइन। अनि पहिला चाहिँ एकदम धुलो बाटो थियो, अहिले चाहिँ एकदम राम्रो पिच भएर एकदम राम्रो छ, सर्र छ होइन। अनि तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् है। अनि यो चाहिँ हामी गएको चाहिँ वडा नम्बर 7 पर्छ, मन्थली वडा नम्बर 7 पर्छ है। अनि अब चाहिँ फाइनल्ली हामी यहाँबाट चाहिँ हिँडेको है। फाइनल्ली अब चाहिँ हामी करिब करिब मुइटार आउन लाग्यो है। यो देखेको चाहिँ तपाईँको ढिकुरी मन्दिर हो। एकदम राम्रो छ ठाउँ है। खोलाको बिचमा छ, तामाकोशी रिभरको बिचमा छ। एकदम घुम्नलाई नि एकदम लायक ठाउँ हो, बस्नलाई एकदम फ्रेसमेन्ट हुन्छ है। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् होइन, रमाइलो गर्नुहोस्। यो देखेको चाहिँ मन्थली बजार हो है। यहाँबाट पुरै भ्यू देखिन्छ मन्थलीको। अनि तामाकोशी नदी पनि कस्तो राम्रो देखिरहेछ, उतापट्टिको गाउँहरू पनि राम्रो देखिन्छ है। फाइनल्ली चाहिँ अब हामी मुइटार आइपुग्यो। उता देखेको चाहिँ मुइटार हो है। अब चाहिँ हामी यहाँ साथीलाई भेट्छौँ भनेर हामी हाम्रो प्लानतिर अघि बढ्छौँ है। हामी चाहिँ कोशी छेउमा बसेर रमाइलो गर्ने कुरो छ होइन। अनि सेकुवा पोलेर खाने प्लान छ। हामी 8-9 जना साथीहरू छौँ है। फाइनल्ली हामी चाहिँ अब मुइटार आइपुग्यो है। यो चाहिँ मन्थली वडा नम्बर 7 पर्छ है, मन्थली नगरपालिका नै पर्छ। अनि अब चाहिँ हामी साथीलाई भेटेर चाहिँ हाम्रो प्लानतिर अगाडि बढ्छौँ है।
आज हाम्रो यो साथीहरू मिलेर कुखुराको सेकुवा खाने प्लान हो। स्टेरिङमा हुनुहुन्छ हाम्रो थापा काजी र पछाडि हाम्रो विराज सर र ईश्वर सर चाहिँ पछाडि ठेल्ने हुनुहुन्छ।
यो रिङ ल्याएर चाहिँ रिङको बिचमा आगो बालेर चाहिँ हामी आज सेकुवा खाने प्लान छ भने यतापट्टि हाम्रो सुरज सर, सुरज श्रेष्ठ, उहाँले चाहिँ हाम्रो रिङको त्यसको लागि के अरे झिरको लागि चाहिँ तार काटिराख्नु भएको छ।
तल्लोपट्टि बस्नु
ल थापा काजी बिस्तारै त्यो ढिस्कोमा स्टेरिङमा बसेरले चाहिँ त्यो ढिस्कोमा चढ्नु मिल्दैन।
थाहा तल्लोपट्टि जान।
ब्याग
यत्रो ल्याइदियो।
उहाँ चाहिँ बल दाजिराख्नु भएको थापा काजी।
रातो।
हो अहिले चाहिँ यो फुट्ला है फेरि साथी हो।
यहाँनिर
कहाँ यो कहाँ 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 राख्ने रिङ यो?
यहाँनिर हुन्छ क्या,
उहाँको
घाँस पनि छ क्या दुबोमा होइन।
थापा काजीको तागो सक्यो अरे।
ल यतापट्टि कुनै स्टेरिङ कता गएको त भने
किन बुढा बस्नु त नि पावर
अझै अझै अघि स्टेरिङ हो।
यता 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 घुमा बिस्तारै यता नठेल्न।
ल अब चाहिँ त्यहाँ अब त्यो बिचमा चाहिँ हामी आगो बालेर हामी सेकुवा पोलेर हामी आज कुखुराको सेकुवा चाहिँ ऊ त्यो निलो प्लास्टिकमा छ। दाउरा आइसकेको अवस्था हो। यो चाहिँ मुगिटारभन्दा मुनि टारी खेत भन्छ यिनीहरूलाई, कोसी खेत हो।
यहाँ पुल बस्ने ठाउँ यही हो।
पारिपट्टि चाहिँ कुनौरी, यहाँ चाहिँ पुल बन्ने ठाउँ चाहिँ यही हो।
अब 2 वर्षमा यहाँ पुल बन्दैछ।
यो चाहिँ जक्सन हो। आज साथीहरूको भेटेर प्रोग्राम, कुखुराको सेकुवा खाने प्रोग्राम।
फाइनल्ली अब चाहिँ हामी सबै साथीहरू जम्मा भएर चाहिँ हाम्रो प्लानमा अगाडि बढिरहेछौँ है। अनि आज एकजना यहाँ दाइको नि बर्थडे नि रहेछ होइन, बर्थडे नि मनाउने प्रोग्राम भयो फेरि है। यहाँबाट चाहिँ हजुरहरूलाई म सम्पूर्ण रामेछाप-मन्थली सदरमुकामको सम्पूर्ण भ्यू देखाउन गइरहेको छु है। हेर्नुहोस्, रमाइलो गर्नुहोस् है। अनि बाँकी भिडियो फेरि म कन्टिन्यू गर्दैछु है, हेर्दै गर्नुहोला।
हजुर फाइनल्ली अब चाहिँ हामीले मासुहरू नि ल्याइसकेका छौँ है, उनेर नि यहाँ बनाउन रेडी गरिसकेका छौँ। कुनै पाकि नि सक्यो, खाइ नि सक्यौँ है, बनाउँदैछौँ, खाँदैछौँ, एकदम मिठो भइरहेछ है। साथीहरू भाइ भेटेर यसरी बनाएर खाँदा छुट्टै रमाइलो फिल भइरहेछ। हजुरहरूले नि साथीभाइ भेटेर यसरी नै रमाइलो गरेर इन्जोय गर्न सक्नुहुन्छ है। अनि आज चाहिँ फाइनल्ली भन्ने हो भने एकदम रमाइलो भइरहेछ। हामी एसएलसी क्लासमेटहरू हो है, अनि भेटघाट गरेर चाहिँ यस्तो प्लानबाट चाहिँ खान लागिरहेछौँ है। अनि अब चाहिँ एकछिन पछाडि दाईको बर्थडे नि छ, दाईको बर्थडेतिर नि अगाडि बढ्छौँ हामी है। यहाँ रमाइलो लागेको छ अहिले, खाना पनि खाइसक्यौँ है, खाना बाँकी नै छ। यहाँ बन्दैछ है, यसरी बनाउने हो, आइडिया सही लगाएर भएन भन्छ।
ईश्वरले बनाउँदैछ होइन,
यस्तो तरिकामा ईश्वर केसीले बनाउँदै हुनुहुन्छ।
त्यसले चलाउने हो।
यो सुरुदेखिको एउटा भिडियो बनाउनु
थाहा त मलाई थाहा छ क्या, त सबै थाहा छ त। हजुर फाइनल्ली अब चाहिँ हामी दाईको बर्थडेतिर लागौँ है। अनि यहाँ चाहिँ 10-15 जना हुनुहुन्छ। अनि यहाँ मुगिटारको वडा अध्यक्ष दाइ नै हुनुहुन्छ। अनि सेकुवा पाक्दैछ, बन्दैछ है। हामी चाहिँ बर्थडेतिर लाग्यौँ। सेकुवा चाहिँ यहाँ आगो बल्दैछ है। अनि दाईको अचानक यहाँ बर्थडे भयो, अनि यहाँ सबैजनाहरू यहीँ आएर मनाउने भन्ने कुरो भयो होइन। त्यस कारणले अहिले चाहिँ राति भइछ, लगभग 7, 7:30 भइरहेछ है। अब ब्याकग्राउन्ड नि हेर्न सक्नुहुन्छ तपाईँले, पुरै अँध्यारो छ है।
किरे किरे आयो यार,
मैले
के हो? ल ह्याप्पी बर्थडे टु you. ताली खै त? Happy birthday to you, happy birthday, happy birthday, happy birthday.
Happy birthday लु। उता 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 अझै आफै आफै अब खुवाइदियो खुवाइदियो। ए खुवाइदियो सन्तेले ए सन्तेले हो, सन्तेले खुवाइदिनु पर्यो नि पहिला। ए यसरी चाहिँ अठ्यारो खुवाइदियो त यार काकालाई।
हजुर फाइनली अब चाहिँ हाम्रो प्रोग्राम सकेको है। अब सकेर चाहिँ हामी आफ्नो घरतिर लाग्न लागिरहेछ है। एकदम अँध्यारो पनि छ हेर्नु, यो पुरै लाइट मात्रै देखिरहेछ। अनि अन्तिममा चाहिँ हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है, एकदम हजुरहरूले एकदम साथ सहयोग गरेर मलाई एकदम हौसला दिएर अगाडि बढाइराख्नु भएछ है। त्यसको लागि चाहिँ एकदम लट अफ लभ, धेरै धेरै माया छ। अझै योभन्दा पनि धेरै माया गरिदिनुहोस् होइन, लाइक सब्सक्राइबहरू गरेर मलाई अगाडि बढाइदिनुहोस् है। आजलाई चाहिँ good night, take care, bye bye.